हेलो साथीहरू, good morning and welcome back my YouTube channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यहाँदेखि म चाहिँ निरन्तर रूपमा मामालाई बसिरहेको छु। आज पनि म मामालामै छु। अनि मैले चाहिँ यहाँ मामको चोलो लगाइरहेको छु होइन। अनि त्यहाँदेखि आज चाहिँ घाम लागिरहेको छ। अनि हाम्रो मामालाई घर चाहिँ यस्तो देखिरहेको छ होइन। अनि मेरो बहिनी चाहिँ ऊ त्यहाँ बसेर कपाल कोर्दैछ। अनि त्यहाँदेखि अब चाहिँ हामी मामको आलु गोड्नु बाँकी छ। हिजो पनि केही गरेन, अस्ति दिन पनि केही गरेन। अस्ति दिन त गर्नु त गऱ्यो, तर हामीले दाउरा बोकेको थियौँ। आज चाहिँ हामी आलु गोड्नु जान्छौँ। खाजा चाहिँ हामीले आलु खाएको छौँ, हिउँदे आलु खायौँ, बर्खे आलु गोड्न जान्छौँ है त। मेरो बहिनीको कपाल चाहिँ यति लामो छ, मेरो चाहिँ यति छोटो छ।
राजेश
अनि सबैभन्दा फर्स्टमा मेरो कपाल बाँधिसक्छ, उसको भर्खर त्यति बाँध्दैछ। मभन्दा अगाडिदेखि गोड्न बसेको। अनि म चाहिँ जाँदैछु। यहाँ चाहिँ हाम्रो अन्डा छ, अन्डा।
केही नल्याउनु होइन?
अह त्यो होइन हौ,
हो, म्यामले त्यही भन्नुहुँदैछ।
के गर्नुभएको?
चाउचाउ खाइस्।
अनि मेरो बहिनी चाहिँ भाँडा धुँदैछ, किनकि उहाँको चाहिँ खुट्टामा ऊ त्यहाँ आलुको बोक्रा टाँसिरहेको छ, अनि त्यही भएर आलुको बोक्रा उकिन्छ अरे, अनि त्यही भएर हो। अनि मामको सबले मामको लुगामा रिजाब हानेको छ। यो हो त। ए मामु माथि पुगिसक्नुभयो। यहाँ नाता नातिनीभन्दा मामु उयो हुनुहुन्छ भर्खरको, भाँडा धुँदै हुनुहुन्छ। होइन माम, भिडियो गरेको। जिब्रो हेर्नु न, जिब्रो यसको।
त जस्तो।
तपाईँको बिहेमा पार्ट टूवाला हो, अब
के?
पार्ट टू भाँडा धुने जब। साथीहरू, अनि मलाई मामालाई आउँदा चाहिँ के खुसी लाग्छ भने होइन, यसरी घाम लाग्यो भने चाहिँ ऊ त्यो पारी हिमाल देख्न पाइन्छ के, अनि त्यही खुसी लाग्छ। हाम्रो घरबाट चाहिँ टाढो देखिन्छ उता बोयाबाट चाहिँ, अनि यहाँ मामालाबाट चाहिँ नजिकै देख्छ क्या, उता हेर्नु न। हे हे। अनि यता चाहिँ यस्तो छ हाम्रो मामको आलुबारी चाहिँ। यता यो तल्लो गरा चाहिँ मामले गोडिसक्नु भएको छ, अनि यो माथिल्लो गरादेखि चाहिँ गोड्नुपर्ने छ। अनि झार चाहिँ कति धेरै छ के। अनि मामु त्यहाँ पारी हुनुहुन्छ। अनि देख्न सक्नुहुन्छ हिमाल। मकै कत्रो कत्रो भइसक्यो। मलाई चाहिँ बारीमै रोपिदिनु भएको छ। अनि जेनिसा चाहिँ उता लाउँदैछ, ऊ लखर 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 हिँड, काम छैन। मभन्दा अगाडिदेखि रेडी भएको ऊ तल ऊ के हेरे आएको नि, तन्की तन्की हेरिरहेको छ। अनि हिमाल देख्न सक्नुहुन्छ, हिमाल कति हेर्नु। अनि मामु पर पुग्नु भइसक्यो, म चाहिँ जान्छु ल। कोदाली त त्यही त, ठुलो कोदालो सजिलो जस्तो लाग्यो मलाई त। ठुलै कोदालो भएको भए सजिलो हुन्थ्यो, पातलो छ कि।
किन आलु रोपेको मल भएको।
ठिक छ। यता अब हामी चाहिँ
ज्ञाना ज्ञानु।
यता उभो छ ठुलामा घर। ज्ञानु के गर्छ अरे?
एउटा काम सिक्यो भने तैँले त्यही काम डेली, त्यही काम जबसम्म त्यो काम सकिँदैन तहिलेसम्म।
हामीले मेलो चाहिँ त्यहाँ परबाट यहाँ लिएका छौँ होइन। त्यतिखेर हिमाल देख्न सक्नुहुन्छ। अनि यहाँ बहिनी, म तिम्रो फोटो खिचिदिउँ। माम यहाँ हुनुहुन्छ। अनि मेरो बहिनी नि खाना पकाएर रेडी हो, खाना रेडी गरेर आइसक्यो यो पनि।
बनाइसके परे आइसक्यो।
अनि चारजनालाई भात पकाउनु कति टाइम लाग्छ र हौ?
भात पाक्दै गर्दा तरकारी पछि हाल्छु।
अनि म चाहिँ यहाँ छु। घाम चाहिँ खतरा लागिरहेछ है।
गरेको अरे भन्नु, यो ठुलो जुका निचारेको अरे, सानो जुका निस्क्यो अरे। जी फेरि उहाँलाई मात्रै आउँछ के जुका है, हामीलाई आजसम्म एउटा नै आएको छैन।
साइन्टिस्ट आएको थियो नि एउटाले खाएर, दुइटा माथि त दाउरा बोक्दा।
खोइ अनि उहाँको यहाँ खुट्टामा त्यो उ त्यो दुई डोरी अझै अरे
काटौँ न यसलाई।
छोडिदेऊ त,
खाने खाने
पिस पिस गरेर अचारमा
ए अचार पो बनाइन मैले त।
यही लगेर बनाऊँ न।
पापी हेर त कसरी काटेको अर्कालाई।
पापै लागोस् तँलाई डुम्किनी।
उसले त झन् जन्म मात्रै लिएको थियो।
भट्के माने हुनु।
भूत जस्तो नदेखाउनु।
नातिनीहरूको फोन चाहिँ टन्नै आउँछ हाम्रोमा, तर काम गर्नेहरू चाहिँ कोही आउँदैन, काम गर्ने चाहिँ कोही आउँदैन, हामी मात्रै आउने,
एकदम बिजी एकदम।
हामी मात्रै भनौँ न। जो चाहिँ दुई पैसा काम गर्दैन त्यहीहरू चाहिँ आउँछ अरे काम गर्ने।
आफ्नै बिल्ला कसले हान्छ? कागले आफ्नो नाम आफै काट्दैछ है, म चाहिँ काट्दिनँ।
सक्दैन होइन अब
हामीले बाटोदेखि यताको गडा चाहिँ सक्यौँ, अब यो बाटोदेखि यति बाँकी छ, यो माथिल्लो सुर्का चाहिँ सक्यौँ हो परबाट। अनि अब यो तल्लो सुर्का अनि यो तल्लो बाँकी छ अरे, ऊ तल बाँकी छ, यो बाटो माथि नै बाँकी छ। कति सक्छौँ हामीले। आयो घाम लागिरहेको छ आज चाहिँ मजाले, पानी चाहिँ नपरोस्। हेर्दै जानु होला। अब चाहिँ हामी खाना खान जान्छौँ, अनि खाना खाएर आएर यो तल्लो यो सक्छौँ अनि तल्लो। हामी चाहिँ खानासाना खाएर टक्कसँग फेरि पनि मेलामा आइसक्यौँ। यो माथिल्लो गरा सक्यौँ बिहानभरिमा। अब चाहिँ यहाँ मामाहरू झार उखाल्नु भइसक्यो, हामी चाहिँ अलिकति ढिलो भयो। अब चाहिँ हामी जान्छौँ। मेरो कोदाली यता छ, तल्लो फोक्टा बाँकी छ, यो बाँकी छ, ऊ तल बाँकी छ। गाइजहरू हामीले चाहिँ यो माथिल्लो फोक्टा सकेर सुरुरु लिएर यहाँ बाटोमा ल्याइपुग्यौँ। हो तल्लो फोक्टा बाँकी छ, सुर्का फोक्टा होइन सुर्का बाँकी छ। अनि घाम लागेर अल्छी लागेर भन्नुहुन्छ भनेदेखि ऊ पर लादेन त झन् त्यो कुनामा बसिरहेको छ, काम पनि गरेको छैन, बसिरहेको छ त्यहीँ, काम साम केही छैन भन्नु नभएको। अहिले भर्खर सब घामले ओइलिरहेको छ। अनि त्यहाँ पर माम अनि लादेन अनि बुनु चाहिँ त्यहाँ पर झाडु खाल्दैछन्, हामी चाहिँ खन्दैछौँ। अब यति गऱ्यौँ, अब यो बाँकी छ, यो पनि सक्छौँ। अब हामीले चाहिँ यो गरा पनि सक्यौँ होइन। अनि ठ्याक्क हावा पानी आउन आँट्यो, हावा चाहिँ चल्दैछ, गडङ गुडुङ पनि गर्दैछ। अनि मामु यहाँ पर भित्तामा हुनुहुन्छ, अनि भाइ जाँदैछ तल, बुनुहरू पनि छिटो खाजा खान आउनु भनिरहेको छ। अब चाहिँ हामी जान्छौँ। कोदालो यहाँ छ। हामीले दुईवटा सुर्का चाहिँ सक्यौँ। अनि मामले यो सिरान गरा नि गोड्नु भइसकेको छ। यो पनि ओइसक्नु भएको हो, रत्नेवालाको चाहिँ फेरि उम्रिसकेछ। अनि अब चाहिँ हामी खाजा खान जान्छौँ। पानी चाहिँ आउला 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 जस्तो भइसक्यो, सब धुम्मिसक्यो, हावा चलिरहेको छ चल्न चाहिँ
यहाँ पनि यत्रो यत्रो चाना रोपेको।
त ठुल्ठुलै भएको छ त हौ, गोडेर चाहिँ उयो भएको क्या हौ।
ए तल।
अन्त रत्नेवाला उखाल्दै हुनुहुन्छ। रत्नेवाला चाहिँ हाम्रो खेतीपातीको लागि दुश्मन नै जत्तिकै हो।
आउनु है ठुलो आमा, हावा आउँदैछ। आउनु चाहिँ हावाले रोक्छ कि, अस्ति त सानो होइन गाडाङगुडुङ, हिजो पनि हावा। अब चाहिँ बर्खा लाग्यो ठ्याक्कसँग। अब बिहान काम गरेर बेलुका चाहिँ पानी परेर सब भनेर नबुझे चाहिँ नहुने रहेछ। तिमीहरू त्यहीँ बसेर हेरिरहेको हो। अनि यता चाहिँ मामले गोडिसक्नु भएको रहेछ। सिरान गरामा नि आलु थियो, तर कस्तो राम्रो झ्याङ भइरहेछ क्या हुन चाहिँ। हामीले चाहिँ यो तिनवटा सुर्का सक्यौँ। जाउँ खाजा खानु। माम चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ बाख्रालाई। यहाँ आउनु न जाउँ। गाइजहरू हेर्दा हेर्दै पानी नि पऱ्यो, पानी पानीमा कत्रो कत्रो पऱ्यो। अनि त्यहाँदेखि अब चाहिँ हामी खाजा खान्छौँ। खाजा हाम्रो पिरालु यो पकाउने यो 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 नाटक
विशेष
मजा आउँछ नि के हो त?
यता को हो चिन्नु त चिन्ने रहेछ हौ।
म चाहिँ खाने।
मेरो बुनु चाहिँ तरकारी पकाउनलाई च्याउ काट्दैछ। के भन्नुभएको?
खतरा छ।
पकाउँछ होला।
च्याउ यसरी काटेर यसरी पकाउनुहुन्छ उहाँ चाहिँ। म चाहिँ खाजा र भात गर्ने म्याडम हो, किनकि यहाँ खुट्टामा यसरी यसरी बाँधिरहेको छ।
ओइ झिलिक गर्छ है।
अनि यता चाहिँ हाम्रो बुइनी चाहिँ मामको कपाल बाँडिदिँदैछ चार केस्रै। अनि गाडाङ गुडुङ पनि गर्दैछ, यता पनि बाँडिरहेको छ यी, काम छैन। यता पनि यी देख्न सक्नुहुन्छ दर्शकबिनहरू।
उता हुनुहुन्छ हाम्रो दाई।
यता चाहिँ हुनुहुन्छ मेरो भाइ। अनि यता पानी परेर यस्तो भइरहेको छ, अहिले मिलिक्क गर भने अनि फेरि झाडक झुडुक हुन्छ नि, ढुक्क हुन्छ।
पछाडि हेर्नुहोस् के झऱ्यो।
अनि यता यस्तो छ। अनि मैले चाहिँ चोलो फेरिसकेको छु। मामको चोलो धेरै छ, अनि त्यही भएर म जुन पनि लाउन सक्छु, फोहोर भए त के भयो त। अनि त्यहाँदेखि अब चाहिँ खाना खाने हो, सिधै खाना बनाएर खाना खाने। अनि त्यहाँबाट काम छैन, बिहान छिटो उठेर काम गरेन भने चाहिँ केही नभ्याउने रहेछ। अनि त्यही भएर बिहान चाहिँ छिटो उठेर गर्ने, बरु बेलुका छिटो खाने, छिटै सुतिहाल्ने, त्यस्तै गर्ने बेला भएछ। पानीले त्यस्तै भयो। अस्ति सेकेन्ड आएको दिन त भइहाल्यो, सेकेन्ड दिन पनि काडाङगुडुङ गऱ्यो, हिजो पनि हावा र हुरी, आज पनि टाइममै पानी आयो। मेरो बुनु खाना बनाउँदैछ, अब खाना बनाउँछ, खाने अनि सुत्ने। तरकारीको लागि उसले आलु काटिरहेको छ। आलु चाहिँ ठ्याक्कसँग हेर्नुहोस् कस्तो लिमिटमा काट्छ नि, त्यो चाहिँ आलुको उयो नै छ। मै यसरी काट्नुहुन्छ उहाँले चाहिँ आलु। यस्तो छ चक्कु। मामको चोलोहरू चाहिँ सबले लगाएको छ। यता लुङ्गी लगाइरहनु भएको छ म्याडमले। अनि म चाहिँ यो कुनामा बसिरहेको छु। हिजो अस्ति दिन चढङ चढङ गरेको यहीँ बसेर अहिले फेरि। अनि भित्र यस्तो छ। अब खाना बनाउँछु यहाँ म्यामले। म्याम कस्तो लागिरहेको छ खाना बनाउनुमा? घर गएर के गर्नुपर्ने थाहा छैन, मामालामा त खानै मात्रै, जतिखेर नि खानै मात्रै। एक दिन दारो गएको थियो, जुकाले खाइगयो। अघि बिहान एकैछिन खनेको थियो, एक सिर्कुना भेटेको थियो, घरमा आएर अचार बनाउने बनाइन्जेल भइहाल्यो। मुख हेर्नु न मुख, यसको एटिट्युड हेर्नु त
तेरो जातिको पनि गाई
के अरे
अगाडि मोबाइल लियो बस।
गाइज गाइज। ऊ चाहिँ म जतिखेर नि आलु काट्छु त चाहिँ जतिखेर नि गाइज गाइज भन्दैछ भन्दैछ। अनुहार हेर्दा नैना सुत, अनुहार त फेरि थोरै राम्रै छैन, बिहोरा यस्तो छैन जस्तै। अनि बिहोरा चाहिँ ठ्याक्कै कुकुरलाई दिँदा नि नखाने बिहोरा छ।
तेरो
ऊ मेरो भन्दैछ।
तेरो
ऊ हस् त गाइजहरू।
आजको लागि यति नै हो।
ओ कन्ठा भइसक्यो उहाँलाई। के अरे? होइन यो चाहिँ टिकटकमा हाल्ने गरी गर्नु पर्यो।
सीतै सिधा शिवा
के अरे?
सीतै सिधा शिवा शिव
तेरो बाउ भन्दैछ गाइजहरू।
सीतै सिधै शिवा शिव शिव
चोलो लाउँदा नि सुहाउने रहेछ मेरो बहिनीलाई नि,
सुहाउँछ त नि।
नक्कलीलाई त्यस्तै हो नि, नक्कली
सीता भैसी सिधा
रागा। यो मेरो बहिनी हो गाइज, बाटोमा भेट्यो भने दर्शन गरे हुन्छ। च्याउ खाना चाहिँ हाम्रो मामालामा चाहिँ टाढो जानु पर्दैन के, जङ्गलमा गयो भने भेटिहाल्छ। यो चाहिँ कटुन्चे च्याउ हो होइन। अनि यो चाहिँ कटुसको ठुटामा पलाउँछ। अनि भाइले लिएर आएको, भिजेर लिएर आउँछ त। ठुलियामाको छोरोले लिएर आएछ च्याउ, अघि पनि लिएको थियो। अनि एक छाक त मजाले पुग्छ लगाइदिनु।
किन परेन?
उहाँ म्याडमलाई थाहा छ के लाउनु पर्ने कि नपर्ने। अनि आएको त अब ए पैसा पनि
भिजेर आएको
मामले पैसा दिँदै हुन्छ।
डन्डे
किन बाट्नु
अन्त
बिहानको भूतले जस्तो टोकिदिन्थे मामले।
तुम कौन हो?
मैं सन्जिताको दिदी पवित्र हुँ। मामले पैसा दिनु हुने मान्छे म भिजेर आएको तापा भाइ। यता ठुली आमाले लिएर आउनु भएको छ च्याउ।
त्यो घारी गयो नि थियो, घारीतिर पनि थियो,
त्यही थियो, मसिनो थियो।
टुक्रा गर्न थियो।
मुरै बोकेर हौ जानु मुरै।
अहिले पानी झरीमा चाहिँ ए च्याउ भन्ने मुला त कति हो कति। ल हेर उता त गोजीमा पनि छ। लौ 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 ए ल ल बुनी। साथीहरू होइन, हामीले चाहिँ च्याउ पकायौँ खायौँ। बुनुले पकाउँछ भनेको पकाएन, मैले नै पकाएँ। अनि त्यहाँदेखि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक हानिदिनु होला। अनि त्यहाँदेखि होइन, अब चाहिँ हामी भोलि मामालाबाट घर जान्छौँ। अनि आजको लागि चाहिँ हाम्रो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अन्त्यसम्म हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आजको लागि चाहिँ भिडियो यति नै, अब भेट्नेछ भोलिको ब्लगमा। Bye bye.